अहिले देश चुनावमय भएको छ। एउटा पक्ष भन्छ हामी चुनाव गरेरै छोड्छौँ, अर्को पक्ष भन्छ हामी चुनाव बहिष्कार गरेरै छोड्छौँ। आखिर यो चुनाव के का लागि हुँदैछ? देश लोकतन्त्रमा प्रवेश गर्यो, देशको संविधानले सबैलाई अधिकार दिन्छु, लेखिदिन्छु, लेखिएको छ भनेर संविधानको घोषणा गर्यो। तर हामीलाई जिब्रोमा ललिपप चुसाएको कसैले बुझेनन्। केवल पहिचानको कुरा मात्रै छैन यहाँ। मेरा पहिचानवादी साथीहरूलाई आग्रह छ, हिजोको दिनमा हामीले पहिचानवादको आन्दोलन गरिरहँदा कुन चाहिँ राजनैतिक दलको सदस्यले भाषण गरेन कि हामी पहिचान नलिकन फिर्ता हुँदैनौँ। पहिचानवादीले आन्दोलन गरिरहँदा काङ्ग्रेस, एमाले, माओवादी लगायत ठुला दलका नेताहरूले भाषण गर्ने गर्दथे कि पहिचान बिना हामी फिर्ता हुने छैनौँ। तर आज पहिचानवादीको हक र अधिकार स्थापित नभइकन हामी निर्वाचनमा जाँदैछौँ, चुनावमा जाँदैछौँ। दुःख त मलाई यही लागिरहेको छ कि पहिचानवादीका नेताहरूले मञ्चमा ठुला ठुला भाषण गरिरहँदा अहिले आफै मेयर र उपमेयरको टिकटका लागि दौडधुप गर्दैछ। हामी पहिचानवादको आन्दोलनमा फोरम लोकतान्त्रिकका विजय गच्छेदार, रामजरम चौधरी, योगेन्द्र चौधरी, थरुहटका गोपाल दहित लगायत सम्पूर्ण थियौँ। तर आज विजय गच्छेदारजीको पार्टी चुनावमा जाँदैछ। कुन हैसियत र आधारमा हिजो तपाईहरूले भाषण गर्नुभयो कि पहिचान बिना हामी फिर्ता हुँदैनौँ, पहिचान स्थापना नगरिकन हामी चुनावमा जाँदैनौँ, जनताको हक र अधिकार स्थापित नगरिकन हामी फिर्ता हुँदैनौँ, कहाँ गए तपाईँका जिब्राहरू? त्यति मात्रै होइन, 20औं वर्षदेखि नभएको स्थानीय निकायको निर्वाचन हुनै पर्छ। हामी पनि चुनावको पक्षमा छौँ, तर के चुनाव हाम्रो पक्षमा छ? के चुनाव हाम्रा अधिकारका निमित्त हुँदैछ? म दलित, उत्पीडित महिलालाई पनि झकझक्याउन चाहन्छु। महिला चेली हो, के बलात्कार गरेर यौन हिंसा हुँदा मात्रै तपाईँहरूले महिलाको आवाज उठाउने हो? के तपाईँमाथि यौन हिंसा लादिरहँदा मात्रै महिला सशक्तिकरणको आवाज उठ्छ? होइन। यो देशको कानुनले महिलालाई संरक्षित गर्नुपर्दछ। यो देशको कानुनले महिलाको हक र अधिकार कुन गाउँपालिका र नगरपालिकामा प्रमुख भएर उठ्नेमा स्थापित गरेको छ? कुन गाउँपालिका र नगरपालिकामा केवल महिला मात्रै उठ्न पाउँछन्? कुन गाउँपालिका र नगरपालिकामा केवल दलित मात्रै उठ्न पाउँछन्? कुन गाउँपालिका र नगरपालिकामा केवल मुसहर, थारू, उत्पीडित लगायत अन्य जातिहरू उठ्न पाउँछन्? खै त्यो अधिकार प्रादेशिक संरचनाको संविधानमा त लेखिएकै छ। आखिर हाम्रा अधिकार नदिकन फेरि ठुलै दलको हालीमुहाली गर्नका निमित्त, ठुलै दललाई स्थापित गर्नका निमित्त यो निर्वाचनमा हामी भाग किन लिने? हामीलाई दमन गरिएको, हाम्रा संरक्षित र विशेष अधिकार नखुलेको चुनावमा तपाईँ भाग लिएर के गर्नुहुन्छ? आज प्रादेशिक संरचना स्पष्ट छैन। भोलि प्रादेशिक संरचनाले प्रदेश स्थापित भएको खण्डमा केही स्थानीय निकायको निर्वाचन खारेज गर्ने यस्तो बालखीपन पनि कहीँ हुन्छ? म सम्पूर्ण पहिचानवादीहरूलाई पनि भन्न चाहन्छु, त्यति मात्रै होइन, नेपाली सचेत नागरिकलाई पनि भन्न चाहन्छु, कहाँ छ लेखिएको स्पष्ट कानुन र धाराहरू? हामी कहाँ स्थापित हुँदैछौँ? कुन ठाउँमा छ हाम्रो लेखिएको कानुन र कहाँ पालना हुँदैछ त्यसको? आखिर लेखिएका कानुनले महिला, थारू लगायत पहिचानवादी, मधेसी यी सबैहरूको हक र स्थापना गर्ने कानुनले लेख्दा लेख्दै पनि हामी त चुनावमा छैनौँ। हो, सबभन्दा पहिले मताधिकार, सबभन्दा पहिले अधिकार, अनि मात्रै मताधिकार। सबभन्दा पहिले अधिकार स्थापित हुनुपर्छ। अधिकार स्थापना नभए मताधिकारको कुनै महत्त्व रहन्न। हामीले आफ्नो हक र अधिकार स्थापित भएको कानुनमा चुनावमा जानुपर्छ, कानुनलाई सहयोग गर्नुपर्छ। तर जहाँ हाम्रा लागि हक र अधिकारै स्थापित छैनन् त्यो निर्वाचनमा जानुको विकल्प के हुन्छ? मलाई दुःख लाग्दैछ पहिचानवादी नेताहरूको हरकत र हालत देखेर। हिजो मञ्चमा भाषण एउटा गर्ने, आन्दोलनमा जनता उराल्ने, फलाना सङ्घीय प्रदेश चाहियो भन्ने, अहिले तिनै नेताहरू गाउँ गाउँमा भोट माग्दै हिँड्ने, लाज लाग्दैन? के जनता बलिका बोका मात्रै हुन्? केवल 80 जना शहीदहरूले दिएको बलिदानीको रिजल्ट यही हो कि हामी केवल सोझा साझा जनताको रगतको होली खेल्न मात्रै जान्दछौँ?
हाम्रा हक र अधिकार स्थापना गर्नका निमित्त हिजो तपाईँ हामीले गरेका हातेमालोका अंजुलीका पसिनाहरूको पाप तपाईँलाई लाग्दैन? निश्चय पनि हामी पनि चुनाव चाहन्छौँ। यो रेशम चौधरी पनि चुनाव चाहन्छ, चुनाव हुनुपर्दछ, तर संरक्षित विशेष अधिकार सहितको निर्वाचनमा हामी सहभागी हुन्छौँ। आज देशको तराईका धेरैजसो भूभागमा थारूहरूको अधिकांश बाहुल्यता रहेको छ, तर थारूहरूको संरक्षित र विशेष अधिकार खोइ? खै तामाङको विशेष अधिकार र संरक्षित अधिकार, खै लिम्बुवानको, खै खुम्बुवानको, खै तमुवानको, खै दलितको, खै उत्पीडितको, खै संरक्षित क्षेत्र, खै हिमालका भोटेहरूले त्यो भोटको एउटा गाविसमा कार्यपालिकाको अध्यक्ष हुन पाउने अधिकार। यत्रो नेपालमा महिलाहरूको यति धेरै जनसङ्ख्या हुँदा हुँदै पनि कुन चाहिँ नगरपालिका, कुन चाहिँ महानगरपालिकामा केवल महिला मात्रै चाहिँ नि जो मेयर हुन पाउने अधिकार खोइ? आखिर हामी सबै संरक्षित अधिकार र विशेष अधिकारका बारेमा बुझ्दछौँ, तर पनि बुझ पचाउँदछौँ। प्रादेशिक संरचना र प्रदेशलाई मात्रै अधिकार हुन्छ स्थानीय निकायको चुनाव गराउने। यहाँ केन्द्रीय सरकारले चुनाव गराउँदैछ, केवल जनताको चुनावी मनोभावनाले बुझेर। यस्तो हुँदैन। एक पक्षले यो देशको धेरैजसो जनताले चुनाव बहिष्कार गर्दा गरेको चुनावको कुनै अर्थ पनि रहन्न। हामी पनि चुनाव चाहन्छौँ, त्यसैले मेरो बिन्ती छ, हामी त्यही चुनावमा भाग लिन्छौँ जुन चुनावमा हाम्रो अधिकार लेखिएको हुन्छ। अन्यथा हामी सशक्त प्रतिकारमा उत्रन्छौँ र चुनावलाई बिथोल्ने कुरा एउटा भयो, असहभागी हुनु पनि अर्को कुरा हो। र हामी यही चाहन्छौँ कि धोकेबाज साथीहरूबाट पटक पटक धोका खानुभन्दा वीर शहीद भएर एकपटक अधिकार स्थापित गर्नु नै बेस हुन्छ। धन्यवाद, नमस्कार।